You, Marzena and Imama, for having us today. I just want to remind you a couple of things about settling in Australia as you've come over the age of 65.
आज हामीलाई बोलाउनु भएकोमा धन्यवाद। हामी जान्न चाहन्छौँ कि तपाईँ अस्ट्रेलियामा कसरी व्यवस्थित हुनुभयो र तपाईँ यहाँ आएपछि कस्तो गरिरहनु भएको छ।
You're welcome in our house.
Thank you.
तपाईँ 65 वर्षभन्दा माथि भएपछि अस्ट्रेलियामा आइपुग्नुभयो, त्यसैले यसको अर्थ अस्ट्रेलियामा तपाईँले काम खोज्नु पर्दैन। तपाईँलाई काम खोज्नबाट छुट छ। यदि तपाईँ चाहनुहुन्छ भने हामी तपाईँलाई मद्दत गर्न सक्छौँ, तर तपाईँले गर्नै पर्छ भन्ने छैन। र दोस्रो कुरा के अस्ट्रेलियन सरकारले नयाँ आगन्तुकहरूलाई अङ्ग्रेजी कक्षाहरू प्रदान गर्दछ टेफको माध्यमले, तर तपाईँको उमेरका कारण या भनौँ तपाईँ 65 वर्षभन्दा बढीको आयुमा आउनुभयो, तपाईँलाई ती कक्षाहरू लिन पनि स्वागत छ, तर तपाईँले गर्नै पर्छ भन्ने छैन।
एकजना ट्युटर प्रत्येक हप्ता शनिबार 12 बजे आउँछिन्। उनी मलाई अङ्ग्रेजी सिकाउँछिन्। हुन त मलाई अङ्ग्रेजी अलि आउँछ, तर यसले मेरो ज्ञान बढाउँछ।
त्यो धेरै राम्रो छ कि उनीहरू तपाईँ कहाँ आउन सक्छन्। भविष्यमा यदि तपाईँ कक्षा वा कुराकानी सम्बन्धी समूहमा जाने निर्णय गर्नुहुन्छ भने तपाईँलाई त्यो गर्न पनि स्वागत छ। तपाईँ पेन्सन कार्ड प्राप्त गर्न पेन्सनरको रूपमा पनि हकदार हुनुहुन्छ र यसले तपाईँलाई सामानहरू सस्तोमा किन्न मद्दत गर्नेछ, जस्तै कि सवारी। तपाईँसँग त्यो पहिले नै हुनुपर्छ र मलाई थाहा छ कि पहिले तपाईँ कुनै अतिरिक्त सहयोग चाहनुहुन्न थियो, कोही तपाईँको लागि खरिदारीमा मद्दत गर्न वा घर सफा गर्न। तर म अझै पनि तपाईँलाई अरबी भाषामा केही सूचना दिन चाहन्छु हाम्रो मेरो वृद्ध हेरचाह कार्यक्रमबारे। हामीसँग ट्रान्जिट हेरविचार पनि छ र उनीहरू भेट्ने समय मिलाउन पनि मद्दत गर्न सक्छन्। त्यसैले यदि तपाईँका परिवारको कुनै सदस्य छैनन् जसले तपाईँलाई लैजान सक्नुहुनेछ, हामी मेरो उमेरको हेरचाह मार्फत भेट्ने समयको लागि तपाईँलाई लिन आउन सक्छौँ। त्यस्तै चिकित्साको लागि समय र अस्पताल जाने समयमा र म तपाईँलाई आउँदो कार्यक्रमहरूका बारेमा पनि केही जानकारी दिन चाहन्छु। हामीसँग महिलाहरूको समूह छ, केवल महिलाहरूका लागि। हरेक शुक्रबार बिहान 10:30 बजे महिलाहरूलाई आफ्ना कथाहरू सुनाउन र अङ्ग्रेजी अभ्यास गर्न, क्रोसेटिङ, सिलाइ बुनाई गर्न।
मसँग सिलाइ र कढाईको प्रमाणपत्र छ। मैले सिलाइ र कढाईको प्रमाणपत्र बास्रामा 14 वर्षको कलिलो उमेरमा नै लिएको थिएँ। यो मेरो सोख थियो। म यसलाई धेरै माया गर्छु।
यदि तपाईँ महिलाको समूहमा जान चाहनुहुन्छ भने जरुरी छैन कि ती चिजहरू जान्न आवश्यक छन्, बरु अन्य मानिसहरूसँग बाँड्नको लागि अन्य संस्कृति, अन्य महिलाहरूसँग आफ्नो कथा बाँड्नुहोस्। सम्भवतः उनीहरूलाई सिलाइको र कढाईको बारेमा आफूले जानेको सिकाउनुहोस्। र हामीसँग पनि यस्तै समूह छ, तर त्यो बुधबार छ र यो अन्य महिलाहरूसँग तपाईँले खानाहरूको विधिहरू बाँड्न र एकअर्काको खाना पकाउने बारेमा जान्नको लागि हो। यदि तपाईँलाई जान सहयोग चाहिन्छ भने हामी तपाईँलाई यसमा सहयोग गर्न सक्छौँ। पुरुषहरूलाई बिर्सन हुँदैन नि, हामीसँग मेन्स सेट छ जुन हरेक मंगलबार साँझ 4 देखि 6 बजेसम्म हुन्छ। त्यसैले यदि तपाईँ सामेल हुन चाहनुहुन्छ भने यो केवल पुरुषहरूको लागि मात्र हो। हामीसँग अस्ट्रेलियन स्वास्थ्य प्रणालीबारे जान्न कार्यशाला पनि छ। यदि तपाईँ आउन चाहनुहुन्छ भने त्यो 10 जुनमा हुनेछ र त्यहाँ पुग्न हामी तपाईँलाई मद्दत गर्न सक्छौँ। हामीलाई घरमा बोलाउनु भएकोमा धन्यवाद।
स्वागत छ तपाईँलाई।